बिर्तामोड नगरपालिकाको कार्यालयभित्र लफडा भएको छ। उपमेयर नगेन्द्र सङ्ग्रौला र बिर्तामोड 8 का वडा अध्यक्ष अजय कार्की बीच लफडा भएको हो। झन्डै हात हालाहालको स्थिति भएको थियो र उनीहरूको बोलीमा त र मम भन्ने थियो र उपमेयर र वडा अध्यक्ष त चोर म चोर भनेर उनीहरूको झन्डै हात हालाहालको स्थिति आएको थियो।
बिर्तामोड नगरपालिका झापाका उपमेयर नरेन्द्र सङ्ग्रौला र वार्डाध्यक्ष अजय कार्की बीच कार्यकक्षमै देखियो यस्तो दृश्य।
झन्डै मुकामुकीको हानाहानको स्थिति आएको थियो। उनीहरूलाई नगर प्रहरी र नेपाल प्रहरीले छुट्याएका थिए र उपमेयरले फेसबुकमा स्ट्याटस जे पाइ त्यही वडा अध्यक्षको विषयमा लेखेको भन्दै वडा अध्यक्ष अजय कार्कीले उपमेयरमाथि खनिएका थिए।
नगेन्द्र सङ्ग्रौलाले फेसबुकमा स्ट्याटस लेखेको विषयलाई लिएर वार्डाध्यक्ष र उपमेयर बीच भयो नगरपालिकामै यस्तो।
किन लेखेको यस्तो भनेर वडा अध्यक्ष खनिएका थिए उपमेयरमाथि र उपमेयरले फेसबुकमा स्ट्याटसमा के के लेखेका थिए र त्यो विषयमा उनीहरूको परेको थियो। झन्डै हात हालाहालको स्थिति परेको थियो, तर नगर प्रहरी र नेपाल प्रहरीले छुट्याएका थिए। उनीहरूको यस्तो स्थिति सिर्जना भएको थियो कि त्यहाँका कर्मचारीहरू, नगरपालिकाका कर्मचारीहरू र अन्य सर्वसाधारणहरू छक्क परेका थिए। उनीहरूको बिच यति साह्रो द्वन्द्व कसरी र के कारणले र फेसबुकमा के स्ट्याटस लेखेका थिए भन्ने कुरा अनुसन्धान भइरहेको छ।
बिर्तामोड नगरपालिका झापाका उपमेयर नरेन्द्र सङ्ग्रौला र वार्डाध्यक्ष अजय कार्की बीच कार्यकक्षमै देखियो यस्तो दृश्य। बिर्तामोड नगरपालिका झापाका उपमेयर नरेन्द्र सङ्ग्रौला र वार्डाध्यक्ष अजय कार्की बीच कार्यकक्षमै देखियो यस्तो दृश्य। नगेन्द्र सङ्ग्रौलाले फेसबुकमा स्ट्याटस लेखेको विषयलाई लिएर वार्डाध्यक्ष र उपमेयर बीच भयो नगरपालिकामै यस्तो। झापा, त्यो पनि बिर्तामोड नगरपालिकामा देखिएको यस्तो दृश्य र जनप्रतिनिधिहरूको यस्तो व्यवहारले यहाँका जनताले के पाउने एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ। र जनप्रतिनिधिहरू जितिसकेपछि जनताको भन्दा दलको भएपछि यस्तो परिणाम आएको भन्ने आरोप पनि छ। वार्डाध्यक्ष अजय कार्की राप्रपाबाट वार्ड नम्बर 8बाट विजयी वार्डाध्यक्ष हुन् भने नगेन्द्र सङ्ग्रौला एमालेबाट बिर्तामोडमा उपमेयरमा विजय भएका हुन्। नगरपालिका जनताको काम गर्ने हो, आपसी इस्युमा लिएर हानाहान र झगडा गर्ने अनि जनप्रतिनिधिहरूले पनि जितिसकेपछि जनताको होइन दलको भएर दास भएर काम गर्नु गलत हो। यसको उचित छानबिन र कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे त्यो उपमेयर होस्, चाहे त्यो वार्ड अध्यक्ष नै किन नहोस्, चाहे जनता सर्वसाधारण नै किन नहुन्। एकले अर्काको खुट्टासम्म भाँच्ने र वार्ड कार्यालयमै गएर उनीलाई जे पनि गर्न सक्ने या उपमेयरको कार्यकक्षमै आएर वार्ड अध्यक्षले जे पनि गर्न सक्ने अवस्थामा किन पुग्यो? बिर्तामोडका जनताले मात्र होइन, यसको उचित ठाउँमा उचित तरिकाले छानबिन हुन जरुरी छ। हेर्नुहोस् यहाँ उपमेयर अनि उता हेर्नुहोस् वार्ड अध्यक्ष। ल हेर्नुहोस्, दुईजनालाई हात हालाहालबाट जोगाउनलाई प्रहरी परिचालन गरियो र नगरपालिकाका सबैजसो कर्मचारी आएर एकले अर्कालाई छुट्याउने अवस्थासम्म पुग्नु पर्यो। हो के भयो, किन हुन्छ, किन सबैको चासोको विषय बनेको छ बिर्तामोड नगरपालिकाका उपमेयर र वार्ड अध्यक्ष बीचमा।